आज चाहिँ बिहान 8 बजेतिर चाहिँ साथीहरूसँग घुम्नु पनि लागिसक्यो।
के को आठ हो दा?
अनि यहाँबाट एउटा केटोले चाहिँ
7:30 हो। 7:30।
खाजा बोकिरहेछ।
जाऊ जाऊ ए
यो भन्ने चाहिँ राजेश केटो हो। अनि मैले चाहिँ गुलेली बोकिरहेको छु। भरे बाटोमा यसो खाजाहरू चाहियो। अनि बाँकी साथीहरू चाहिँ यता छ।
मैले यो बोकिरहेको छु।
सबैजनाले सामान बोकेर हिँडिसक्यो हामी। आज हाम्रो यात्रा चाहिँ मेरुङ डाँडासम्मको छ। अनि अहिले चाहिँ हामी
रकेट लगाएछौ
आधी बाटो दौडिँदैछौँ।
धमाधम गर्दै छ।
6-7 जनाको ग्याङ चाहिँ। यति बेला चाहिँ हामी माथि एउटा सुर्के भन्ने ठाउँको एउटा सानो चौतारामा आइपुगेर बिसाउने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ हाम्रो इनर्जी पानी खाने होइन त, देखाइदेऊ हाम्रो इनर्जी पानी।
गर्मी
अर्को यहाँ छ, म साथै खाजा खाने हो, टक्क यहाँ बस्ने।
यहाँ छ, यहाँ बसौँ।
ल झिकौँ त खाऊँ, एक एक सट्काउँ। हाम्रो केटोलाई चाहिँ गर्मी भएछ होइन। मैले चाहिँ सुरुमै भनेको थिएँ हाफ प्यान्टमा हिँड्नुपर्छ लङ टुरहरू भनेर, तर साथी चाहिँ बनिएर एकदम जिन्स प्यान्टमा ज्याकेट लगाएर, यो भाइले त झन् भित्र सित्र सबै लगाइदिएर आएको छ होइन ऊ।
है गर्मी
अनि
मेरो ठिक छ एकदम।
म चाहिँ एकदम हाफमा छु, फेरि पुरा तलदेखि माथिसम्मै हाफ छ। आनन्द पनि लागिरहेछ मलाई।
हामी चाहिँ पुरै छ।
केटोले इनर्जी दिँदैछ है। ल हामी केटा यसपालि लाउरे लाग्ने केटो यही हो। अर्को यहाँ छ, अर्को लाउरे।
मेडिकल लाग्यो अरे, मेडिकल
ल चाउचाउ पनि झिक सुचेर खाउँ। नै नै भाइ खाऊ,
हो र काट्नु
कार्टुन होइन अर्को छ नि त नि यार।
फाल्दैछ, पनि खाइरहेछ, काँटा निकाल्दैछ।
भाइले खाजा झिक्दैछ।
यहाँ बिरमा बस्दैछ।
खाजा चाहिँ चाउचाउ हो होइन, अब अरू केही हुँदैन। हाम्रो इनर्जी चाहिँ यहाँ छ। अब यसले चाहिँ म सट्काइदिने हो।
यहाँ चाहिँ हुँदैन है खासमा कहाँ है।
यहाँ चाहिँ चढ्ने खालको हुन्छ नि।
हाम्रो खाजा पनि आइसक्यो। खाजा ल भाइ, कहाँ दुईवटा पक्रिनु खोजेको यार भाइ त। ल आफ्नो चाउचाउ लिएर खान थालौँ है। ल यति बेला चाहिँ चाउचाउ पनि खोलिसक्यो, यता दिनु थालिसक्यो भाइले। यहाँ केटो पुरा मस्किँदै मस्किँदै जाँदैछ। तर यो केटो चाहिँ एकदम बाठो केटो है। यसले चाहिँ मलाई फसाएर पनि एउटा केटी पटाइसकेको छ। यो केटो एकदम फटा केटो है। यो राजेश भुजेल भन्ने चाहिँ एकदम फटा हो। अब चाउचाउ खाने हो। ल अब खाजा पनि खाइसकिसक्यो। अब टक्क हामी फेरि यो उकालो सट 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 लाग्दिने हो। ल झोला बोकौँ है साथी हो। ल अब हामी चाहिँ लागिसक्यो उकालो। र माथि चाहिँ हाम्रो दुईवटा टावरहरू ठडिरहेको छ ऊ माथि चाहिँ। अनि पाखै पाखा पाखै पाखा हुँदै दह्रो हिँडिन्छ आज। लागि पनि सक्यो हामी ड्याङ्की ड्याङ। टावर नजिक पनि आइसक्यौँ। अघि तलदेखि देखिएको टावर, यो चाहिँ हाम्रो टावर रहेको छ। आजको हाम्रो टुर एक दिनको टुर हिँडेको खासमा। अनि बाँकी डाक्ले केटाहरू चाहिँ यता आउँदैछ। ओ डाक्लेहरू छिटो कुद। मैले राखिदिएको नयाँ नाम भाइहरू भएकोले डाक्ले राखिदिएको कि। यो तिनवटा डाक्लेहरू चाहिँ एकदम आउँदैछ। अनि हाम्रो चाहिँ बाटो यतै हो, ड्याङ्की ड्याङ। साथीहरूले मेरो शब्दको अर्थ चाहिँ गलत लगाएर बोल्दैछ, खैर केही छैन।
के जुत्ता बोतल रे अर्थ जम्मू सलाद
अनि हाम्रो बाटो चाहिँ यस्तो छ है। यो चाहिँ यति बेला 2081 जेठको 4 गते हामी यात्रामा निस्किएको हो।
उद्धव भुजेलको पहलमा घुम्न हिँडिएको छ।
आज चाहिँ खास चाहिँ म आउने पनि थिइनँ, यही भाइहरूले गर्दाखेरि आएको हो। जाउँ दाइ घुम्नु भनेर हो होइन, अब काममा हिँड्नु लागिरहेको थिएँ।
सानोलाई माया गर्दै हिँड्ने
अनि आज चाहिँ म यो रमाइलो तरिकाले पाखाहरूमा रमाउनको लागि यति बेला चाहिँ हामी छत्रसिंह पार्क माथि एकजना बाजे छाता ओढेर बसिराख्नु भएको छ।
पत्रे
यो ठाउँलाई नै चाहिँ छत्रसिंह पार्क भनेर चिनाउँछ र अर्को नमुना पार्क ए नमुना बस्ती पनि भनेर चिनाउँछ।
नमुनाको बस्ती।
बस्तीहरू यहाँ यस्तो खालको छ।
बिचरा चिप्लिन्छ फेरि।
हामी चाहिँ नमुना बस्ती भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब हामी पुग्नुपर्ने चाहिँ यो पारी बादल टिलिक टिलिक लाग्दै गरेको ठाउँमा पुग्नुपर्ने।
बस्ती नमुनामा आइपुग्यौँ हामी। साथीले
बाँध त बाँध हो।
अनि अहिले रोड भेटिरहेको छौँ, यो रोडमा जाँदैछौँ। यहाँ मासतिर चाहिँ हाम्रो एकदम गजबको बाटो आउँदैछ।
यहाँ त्यहाँबाट बस्ती
पल्लो डाँडा चाहिँ
अनि त्यो बाटोमा चाहिँ गाह्रो गाह्रो छ।
के को पल्लो उयो उ त ऊ झ्याम्रो रुख पर्छ र।
यही हो नमुना बस्तीको हल्का रहेको बस्ती चाहिँ। यहाँ चाहिँ निकै मजाको बस्ती बसाएको छ। यो चाहिँ निर्माण गरेको हो।
यो
अनि
सरकारको अर्थतन्त्रलाई घटाउनले यो यस्तो बस्तीको निर्माण गरेको छ।
यतातिर चाहिँ रोड छ।
बस्तीको
यो छत्रसिंह पार्कको थोरै थोरै बाटो छ।
परिचालन नभएर बस्तीमा रहेको विभिन्न प्रकारको झाडीबुट्टाले
घेरिएको छ अरे।
त्यहाँदेखि चाहिँ त्यता पुग्नु पर्ने छ, बादल जुन छ त्यो ठाउँमा पुग्नु पर्ने छ आज।
बस्ती जङ्गल लिएको छ। यहाँ
फाइनल्ली अब हामी उकालो बाटो लागिसकेको छौँ।
सोझै भन्नुपर्छ।
अझ अलिक लेखमा पर्छ नमुना बस्ती नागेर पनि हामी अगाडि बढ्दैछौँ। बाटो चाहिँ लास्टै उकालो छ। अब यहाँदेखि चाहिँ यताको बस्तीहरू हल्का देखिरहेछ। यहाँ छ हाम्रो केटो, एकदम खाजा बोकेर आउँदैछ। भोक पनि लाग्दैछ हामीलाई। यतातिर अब लेक छिर्यौँ लगभग हामी माथि टपमा पुगेर तेर्सिनु पर्नेछ हामी। भलिबल हाम्रो बाटो चाहिँ घम्सा घम्सी यस्तो खालको छ।
सोझै होइन, सिजन हो। यस्तो खालको
यो उकालो लामो छ है।
आउँछु
को को हिँडिरहेको छ यो बाटो?
म पनि हिँडिरहेको छु।
म हिँडेको
ल ठिक छ, सब हिँडेको छ, म पनि हिँडेको छु। लगभग म यो बाटो नहिँडेको 7 वर्ष,
भएछ अरे।
7 वर्ष म यो कन्टिन्यू घुम्न आएको थिएँ भनेपछि टन्नै भइसकेको छ
को दाना टिपेर तिमीलाई ल्याइदिउँला।
गोजीमा अरे।
बाटो। एक चरण बिसाएर पानी खाएर उकालो लागिँदैछ। हाम्रो दुई भाइ चाहिँ माथि टक टक हिँडिरहेछ। हामी तिनजना चाहिँ यता अलिक नसकेर हिँड्न गाह्रो छ। बाटो चाहिँ एकदम राम्रो छ यो। सबै साथीहरू चाहिँ हाम्रो भिडियो हेरेर यो मयुङ मेरुङ भन्ने ठाउँतिर चाहिँ अवश्य पनि टाइम मिलाएर घुम्न आउनु होला। यो ठाउँ चाहिँ व्यापक राम्रो छ। आज चाहिँ भुसीहरूको कारणले खासै सिनहरू मजाले देख्नु पाएको छैन। हामी धेरै नै माथिसम्म पुगेर सिनहरू लिनेछौँ, कस्तो छ भ्यूहरू। अब पारिपट्टि चाहिँ यस्तो बादल पुरै ढकमक्कै छ, हरियाली वनहरू पुरै गजबको छ।
बादल वर्षा
वर्षा वर्षाको दिदी
बाटो पनि यो गजबकै छ।
वर्षाकी दिदी माया
मयुङ मेरुङको यात्रामा आउँदाखेरि खाजा ल्याउने,
यात्रामा सूर्य अगाडि पछाडि
अब निकै दिनको लागि बस्ने हो भने चाहिँ खानेकुरा बोक्ने।
यसरी बोक्नुपर्छ।
यो चाहिँ हाम्रो खाजा मात्रै हो, किनभने हामी आज एक दिनको टुरमा मात्रै हिँडेको। त्यो भएकोले हामीले चाहिँ ड्यु चाउचाउ रेडबुलहरू बोकेर आएको छौँ। हामी चाहिँ योभन्दा अगाडि पनि धेरैचोटि मयुङ मेरुङ हुँदै साल्पा सिलिचुङसम्मको यात्रामा निस्केको थियौँ र धेरैचोटि गइयो पनि।
यो टिम चाहिँ थिएन तर होइन।
अब त्यति बेला आवश्यक पर्ने कुरा भनेको होमस्टे गोटस्टेतिर बस्ने हो भने नगद चाहियो। यदि होमस्टे बाहेक आफैले ट्रेन गाडेर बस्ने हो भने चाहिँ अब के के खानेकुरा हो, खानेकुरा ल्याउने हो आफैले अनि बस्ने, जस्तै ओढ्ने ओछ्याउने पनि चाहियो, पकाइ खाने चाहियो, यस्तै कुरा लिएर
गोठ थियो क्या।
आउन सकिन्छ। र हाम्रो बाटो फेरि जङ्गलको आइसकेको छ यति बेला। अहिले यो बेलामा यो ठाउँतिर घुम्नु आउँदा चाहिँ र साल्पा सिलिचुङसम्म जाँदाखेरिको चाहिँ बाटोमा त्यस्तो रिस्की र डेन्जर भन्ने चाहिँ खासै केही पनि भेटिँदैन। यसरी नै जङ्गलमा हिँड्न र नयाँ नयाँ कुराहरू देख्न बुझ्न सकिन्छ। यस्तै रुखहरूको चाहिँ व्यापक जङ्गलहरू भेटिन्छ। अनि हामीलाई दिक्तेल डोल्पादेखि साल्पा सिलिचुङसम्म जानलाई चाहिँ कति टाइम लाग्छ भने 5 दिन, 4 दिन अथवा 5 दिनको यात्रामा चाहिँ हामी साल्पा सिलिचुङ पुग्न सकिन्छ, पुगेर घर आउन सकिन्छ। 5 दिनको यात्रामा चाहिँ हामीलाई धेरै रमाइलो र एकदम व्यापक हुनेछ। हामी आज एक दिनको यात्रालाई व्यापक बनाउनको लागि आजको दिन चाहिँ यस वन जङ्गल र प्राकृतिक सुन्दरतामा हराउँदै घुम्न आएको छौँ। अब यो जङ्गल काटेपछि हाम्रो माथि डाँडा आउँछ, जुन डाँडादेखि चाहिँ हामीले यति बेला हामी जङ्गल बिचमा आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ यता भिरहरू पनि छ, अनि यता चाहिँ हाम्रो उकालै उकालो बाटो छ। अघिदेखि हामी हिँडेको लगभग यो बाटो चाहिँ 30 मिनट जति गइसकिसक्यो। 30 मिनटमा हामी आधी बाटो भर्खर आइपुग्दैछौँ। म त बोल्दा बोल्दा अब बोल्नै नसक्ने भइसकिसकेको छु। अब म साइलेन्टली भिडियो मात्र गर्छु, जहाँनिर अलिकति बोल्न मन लाग्छ त्यहाँ बोलेर थोरै, नत्र भने अब चाहिँ म चुपचाप ढुङ्गामा बसेर हामी चाउचाउ खाने हो। साह्रो थाक्यो, ल खाजा खाउँ यार। यहाँनिर पहिले पनि बसेर हामीले खाजा खाथ्यौँ, आज फेरि एकचोटि खाजा खाने मौका मिल्यो। ल खाजा खाउँ। ओह बिसाउँ यार,
Water collapse.
ल चाउचाउ खाउँ। अहिले धेरै गजबको ठाउँमा आइपुगिसकेको छौँ हामी।
धेरै छैन, काट्ने त केही बोकेर
छ त खुकुरी भाइ। लेकमा आइपुगेर पनि गाईबस्तुहरू भेट्न थालिसक्यो। हाम्रो आश चाहिँ चौडीसम्म भेटिन्छ कि भन्ने हो।
साँच्चै होइन,
अब चौडी अलिक मासतिर पाइन्छ होला।
भेटिन्छ भेटिन्छ मजाले।
खाजा खाइसकेर चाहिँ हामी लागिसक्यो उकालो बाटो।
विशेष चिसो छ दिन,
ल आज दिन पनि दिनले पनि साथ दिइरहेछ, पानी पऱ्यो भने चाहिँ जुगाले साथ दिन्छ, अनि नत्र भने चाहिँ
जुगाले छालाले ल भयो
उकालो गाह्रो छ। बाटो यस्तो छ। अब चाहिँ हामी उकालो कटेर तेर्सो आइपुग्यो।
गयो र अब
अब चाहिँ हामी तेर्सो आइपुगिसकेको छ। र तेर्सो बाटोमा
रोज लागेको
तेर्सो बाटोको आनन्द लिनेछौँ हामीले। ए चाउचाउ खाएर आइपुग्यो तेर्सो बाटो।
सक्यो सक्यो
अब चाहिँ एकदम बबाल बाटो आयो। मलाई चाहिँ हल्का जाडो जाडो फिल भइरहेछ होइन, अघिसम्म पसिना झर्र झरिआएको सेलाएर चाहिँ गर्मी भएको छ। ल पसिना सेलाएर जाडो हुनु थाल्यो।
मर्ने भयो।
फाइनल्ली हामी चाहिँ टपमा अहिले हिँड्दैछौँ। यतातिर चाहिँ हाम्रो बाटो छ र यो चाहिँ एकदम टप भिड बाटो चाहिँ हिँड्दैछौँ। साथीहरूले चाहिँ मलाई भिडियो गर्नु लगाएर अगाडि कुदिसकेको छ, फटाहरू रहेछ। खाजा खाऊ है, खाजा खाऊ है। यति गर्दा झन्डै फोन पनि झऱ्यो। यति बेला चाहिँ हामी अब एकदम दामी दामी भ्यू भएकोमा आइपुग्यो। यहाँदेखि चाहिँ धेरै दामी दामी ठाउँहरू चाहिँ देख्न सक्छौँ हामीले। यो चाहिँ भनेको साफसुधाप जाँदाखेरि साफसुधाप पुग्न लागेको एरिया नजिकैको हो। धेरै झकास ठाउँहरू छ। ल अब चाहिँ हामी साफसुधाप गेट पनि आइपुग्यो र हाम्रो साफसुधापको गेटमा चाहिँ सानो थोरै बगलहरू रहेछ भैँसी, राँगा भैँसीको 2 4 6 8 9वटा चाहिँ रहेछ यहाँनिर। मस्त सुतिरहेछ। लेकतिर चाहिँ यसरी नै हो गाईबस्तु पाल्ने। अनि त्यो पर टिल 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 देखिँदै गरेको चाहिँ साप्सुधाप ठ्याक्क मेन त्यही हो। त्यहाँनिर चाहिँ सानो मन्दिर पनि छ। अब त्यहाँ मन्दिरनिर गएर हामी फेरि छोटो मिठो भिडियो बनाउँदैछौँ। बाटो चाहिँ एकदम सोलिङ गरेर मजाले बनाइदिएको छ यतातिर। अनि अब यहाँदेखि ओह्रालो लाग्दिन्छ हामी, ओह्रालो लागेर ठ्याक्क हिँड्ने बित्तिकै ठ्याक्क साप्सुधाप। ल साप्सुधाप पनि आइपुग्यो।
अलिक भनेर पो यसो गरेको त
साप्सुधापमा टक्क अब सबैजना भेला भएर फेरि हिँड्ने हो। हाम्रो मामा चाहिँ हामीलाई अघिदेखि आएर पर्खेको पर्खेकै हुनुहुन्छ।
सबै व्यवस्था गरेको थिएन। कपडा त बोक्नु पऱ्यो।
टक्क यो चाहिँ हाम्रो साप्सुधापको मन्दिर हो। यहाँ चाहिँ सानोतिनो पूजाहरू गर्ने कामहरू हुन्छ, पूजा भाकल अनि पञ्चोलीहरू। यो चाहिँ साप्सुको शिर, साप्सु खोलाको शिर रहेको छ र साप्सु खोलाको शिरमा चाहिँ पानी यत्तिकै उम्रिरहेको छ। यति बेला अलिक खडेरी होला, सानो सानो पनि छ। यतादेखि पुरै बग्थ्यो, अहिले त पुरै सुकेको रहेछ। अनि यहाँ पूजा अलिक लामो टाइम भयो के नगरेको, सायद पानीले पनि पखालेर होला अबिरहरू। यहाँ चाहिँ यस्तो ठाउँहरू छ। तल त बढ्दै बढ्दै गएको छ नि त भाइ। यहाँनिर घन्टी। अहिले चाहिँ हामी खाजा खाएर पनि फेरि
अनि यस्तो छ त
फेरि बाटो मयुङको मेरुङको तताइसकेको छौँ।
मै बजाउँछु तर खासै राम्रो गीत त छैन।
यता छ मामा भाइ सबैजना अगाडि बढिसकेको छौँ।
के गरिस्?
यो चाहिँ साप्सुधापमा हो।
तपाईँको अफ गर्नु।
त्यहाँ साप्सुधापको मन्दिर अनि साप्सुधापको पोखरी, पानी हल्का फल्का
हजुर हामी हिँड्ने फाइनल्ली।
छ यतातिर। यति बेला चाहिँ यताको भ्यू चाहिँ एकदम बबाल छ, राम्रो छ, एकदम घुमौँ घुमौँ बसौँ बसौँ हेरौँ हेरौँ खालको। बेला यो चाहिँ एकदम मजाले फुलेको हुँदो रहेछ होइन। वन जङ्गल चाहिँ यसैले पनि धेरै राम्रो बनाइदिँदो रहेछ। ल यहाँ फोटो खिच्ने तयारी हुँदैछ हाम्रो। अब चाहिँ हामी साप्सुधाप कटेर यता चखेवा र खोटाङको सिमानामा आइपुगिसकेको छौँ। आइपुग्नु लाग्यौँ भनौँ न। अब त्यहाँनिर चाहिँ हाम्रो सिमाना ठ्याक्क मुन्दुङ ट्रेलको बाटो भेट्छ। अनि यति बेला चाहिँ हामी एकदम हराभरा एकदम मजाको पाखामा पैदल यात्रा गरिरहेछौँ। यता मामाहरू अनि हाम्रो सानो टिम चाहिँ घम्सा घम्सी गीतको तालमा हिँडिरहेछौँ हामी। हामी मुन्दुङ ट्रेलमा आएर चाहिँ यहाँनिर हामी डाइनिङ टेबलमा अब बसेर खाजासाजा खाने काम गर्ने। अनि हामी चाहिँ सबैजना यतातिर छौँ।
गएको टेबल बनाएर यहाँ
ल हाम्रो डाइनिङ टेबल रहेको छ। यतादेखि देखिने दृष्टि चाहिँ भनेको लगभग चखेवाको होला। यो चाहिँ फोहोर फाल्ने ठाउँ एकदम स्पेसल बनाउनु भएको छ। अनि यतातिर चाहिँ हाम्रो चखेवादेखि आउने बाटो मुन्दुङ ट्रेलको। अनि हामी चाहिँ आज यहाँसम्म मेरुङसम्मको यात्रामा आएको थियौँ र हामी फाइनल्ली मेरुङ आइपुग्यौँ, सक्यो। ल अब यहाँ खाजा खाने हो। ल खाजा गो, ल खाजा, ल ल खाजा, झिको झिको सब खाजा। घोडोमा जोस चाहिँ छ है।
यतिखेर हो क्या जाडो।
हान्दै हान्दै, ए ल ल ल हान्दै हान्दै हान्दै, दियो दियो दियो, ए ए उठो उठो उठो,
म
कसको छ कसको छ दियो दियो।
ए
दामी दामी
दियो दियो। ल खाजा पनि निस्किसक्यो। अब हाम्रो खाजा खाने हो अब। अब चाहिँ म खाजा घोल्दैछु। ल ल भाइ यति नै चटपटे छ हाम्रो खाजामा चाहिँ।
लाइटर त छैन हामीसँग।
यसले भिडियो गरेको हेर न। अनि यहाँनिर चाहिँ पक्रा त भाइ प्लास्टिक भाँडा नभएको कारणले हल्का दुःख पाइयो,
चटपटा हजुर चटपट कम छ है तँलाई
त्यो भएकोले हाम्रो खाजा
अर्ग्यानिक एकदम बहुत बढ़िया है।
ठिक छ होइन? ल चाख त भाइ तिमी। आहा वाह वाह,
कैसा है?
के पुगेन?
मसला कम छ।
म पनि चाख्छु है त।
हाँ वाह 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 बढ़िया है।
अमिलो पनि हाल्नु
अनि अमिलो नहाल्छ के हाल्छ? चटपटेमा अमिलो चाहिँ नहाल्नु।
दामी।
गुड दाइ गुड।
अब यहाँ तल मात्रै झिक्न भाइ, यहाँ तल मात्रै, यहाँ तल मात्रै हातले यसरी खोलेको।
खोइ थुतुरी खै थुतुरी उता लगेर गयो बाटो।
सोधा नहाल्दा पनि हुन्छ त, सोधा नहाल्दा पनि भयो।
अमिलो अमिलो नहाल्दा हुन्छ एकछिन। ल यो मसला कस्तो गइरहेको लु भन्दा भोलि भोटिया पुऱ्याइदिन्छ यार।
जिउ पनि छैन कि एउटा।
होइन अहिले हिँड्दा अरे यस्तो बेला बसेको
यति बेला चाहिँ हामी फाइनल्ली खाजा खाँदैछौँ। अनि यता सबैजना चाहिँ आज सबैजना भन्दा पनि छजना छौँ, छजनामा सबैजना भएर चाहिँ टक्क हाम्रो खाजा खाँदै।
खाँदैछौँ। यो फ्यामिली, हाई फ्यामिली।
यता मामा पनि हुनुहुन्छ, हाम्रो मामा। अनि हामी चाहिँ टक्क अब खाजा साजा खाएर फेरि लाग्ने हो बाटो। हाम्रो बसाइ चाहिँ एकदम थकान मडाइ हुँदैछ यति बेला। एकदम राम्रो हाम्रो टेबलमा यति दुःख गरेर यस्तो राम्रो बनाइदिनु हुने दाजुहरूलाई एकदम धेरै धेरै धन्यवाद। यति राम्रो छ नि, यति राम्रो छ नि यो ठाउँहरूको लागि त वाउ।
यिनीहरूसँग खिचौँ भनेको भाइको भाइ घर।
यिनीहरू त एकदम फटा हो नि मामा, कुदेको कुदेको छ। फाइनली मेरुङमा आइपुगेर हामीले घुमघाम गरेर फोटोसोटो खिचेर पनि रेडी गरिसक्यो। यो मेरुङ होला मामा, हजुर मेरुङको एकदम मुटु। माछा आइपुगेर हामीले पुरै तिन चुलाको अनि हाम्रो त्रिशुलको चाहिँ फोटोसोटो लिइसक्यो। यहाँ छ हाम्रो तिन चुला चाहिँ, तिन चुला यता रहेको छ अनि यहाँ चाहिँ त्रिशुल रहेको छ। हामी यता आएर फोटोसोटो खिचेर पनि पुरै व्यवस्थित गरिसक्यो। ल फाइनल्ली अब चाहिँ हामी मेरुङबाट घर फर्किँदैछौँ र यति बेला हामी आधी बाटो पनि फिर्किसक्यो घर। यता छ हाम्रो बाटो। अब एकैचोटि घर पुगेर क्यामेरामा आउने हो।
यता भिर हो कि?